नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर। गलबन्दी च्यातियो तिमीले तानेर, मायाले बोलाको आफ्नै ठानेर, तिमीले तानेर। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। सम्राट इन्टरटेनमेन्टको पर्दामा कार्यक्रम कफी विथ जेसिकाको प्रतीक्षामा बस्नुभएका तपाईँ समस्त दर्शक, इष्टमित्र, आफन्त, शुभचिन्तक अनि विज्ञापनदाताहरूलाई हाम्रो नमस्कार। नेपाली सङ्गीत एवं चलचित्र क्षेत्रका विविध हुनहार व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने क्रममा करिब 36 वर्षदेखि लामो साङ्गीतिक क्षेत्रमा यात्रा गरिरहनुभएका शम्भु राई, जो पछिल्लो समय गलबन्दी विवादित भनेर चिनिनुहुन्छ, जो पछिल्लो समय चर्चा, माया र विवाद सबैको शिखरमा हुनुहुन्छ, आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ दाई हजुरलाई सम्राट इन्टरटेनमेन्टमा।
धेरै धेरै धन्यवाद जेसिका बहिनी र सम्राट इन्टरटेनमेन्ट हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म शम्भु राईको हार्दिक हार्दिक अभिवादन नमस्कार गर्दछु। र यो सम्राट इन्टरटेनमेन्ट माध्यमबाट जे जति तपाईँहरूले मनोरञ्जन लिइराख्नु भएको थियो अथवा समाचारहरू सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, कहीँ कहिले मोबाइलबाट, कहिले टेलिभिजनबाट, कहिले आफ्नै ल्यापटपहरूबाट, यो सम्राट इन्टरटेनमेन्टले साँच्ची नै एउटा तथ्य सत्य समाचारहरू पनि दिन्छ भन्ने विश्वासका साथ मैले पनि आज यो सम्राट इन्टरटेनमेन्ट माध्यमबाट उहाँहरूले मलाई राखेको प्रश्नहरूको उत्तर दिनलाई आइपुगेँ। नमस्कार, धन्यवाद।
धन्यवाद। फर्स्ट अफ अल तपाईँको दिनचर्या कस्तो चल्दैछ, यहीँबाट सुरु गरौँ।
मेरो दिनचर्या गीत सङ्गीत हो। अब पहिला त म गाउँघरमा हुँदाखेरि त घाँस दाउरा, डोको, मेलो पात, हलो जुवा, कुटे कोदालो, भारी बोक्ने होइन, मल बोक्ने, अब खनजोत गर्ने, बोनी गर्ने, अब यही नै चल्थ्यो। तर पछि आएर कता कता उछिटिएर आएर गीत सङ्गीतमा आइपुग्यो र गीत सङ्गीतमा आइपुगेपछि यसका धेरै दुःख पीडाहरू, चुनौतीहरू थिए र ती चुनौतीहरूसँग लड्दै, बाँध्दै, जुझ्दै, सिक्दै, बुझ्दै आइपुग्यो। पहिलाको जस्तो अहिले छैन। पहिला धेरै दुःख थियो। साङ्गीतिक स्कुलहरू थिएनन्, सुनेर आउनु पर्थ्यो। एक प्रकारको जङ्गलमा फल्ने खोर्सानी जस्तो भएर आउनुपर्ने, जङ्गलमा फलेको टमाटर जस्तो भएर आउनुपर्ने, किनकि जङ्गलमा कसले रोप्यो होला त्यो टमाटर खोर्सानी, तर रोप्नेले त रोपेको थियो नि। एउटा गाउँमा एउटा पाकेको टमाटरको रुखमा एउटा रुपी चरीले, एउटा कुनै चराले त्यो टमाटर खाएर अनि कुनै एउटा जङ्गलमा गएर त्यसले वृष्टि गर्दाखेरि त्यो वृष्टिबाट टमाटर उम्रेछ। त्यस्तै खोर्सानी पनि त्यसरी उम्रेछ। उम्रिनु त उम्रियो, खाएर भए पनि त्यसले रोप्ने काम चाहिँ गरिदियो। हो त्यस्तै हामी पनि त्यसरीबाट आयौँ। कसैले रोपिदियो अथवा कसैले, भन्नुको मतलब रेडियोबाट गीतहरू आउँथ्यो, कहिलेकाहीँ कार्यक्रमहरूबाट चाहिँ सिनियर अग्रज दाजुहरूले गीतहरू गाउनुहुन्थ्यो, दिदीहरूले गाउनुहुन्थ्यो। त्यहाँबाट सुन्दै बुझ्दै गर्दै रेडियोमा आइपुग्यो। रेडियोमा गीत सङ्गीत गाउनको लागि स्वर परीक्षा पास गर्नु पर्थ्यो, शब्दहरू पास गर्नु पर्थ्यो, लय पास गर्नु पर्थ्यो, अनि त्यो मापदण्ड पुरा गरेपछि मात्रै गाउन पाइन्थ्यो। अब अहिले त्यस्तो छैन। त्यसैले अलिकति उतार चढाव छ, धेरै थकाइ छ, अनि बढी चर्काचर्की छ, गरम गरम छ। यो गरम गरमभित्र म पनि अहिले दिनचर्या यसरी नै यो चर्काचर्की गरम गरम बिताइरहेको छु।
बिताइराख्नु भएको छ।
हजुर,
नेपाली सङ्गीत एवं चलचित्र क्षेत्रका हुनहार व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने क्रममा विगत 36 वर्षदेखि लामो साङ्गीतिक क्षेत्रको यात्रामा रमाइरहनुभएका, जीवनमा आइपरेका बाधा व्यवधान, आरोह अवरोह अनि सङ्घर्षहरूलाई पन्छ्याउँदै उन्मुख गराउँदै सफलताको शिखरमा उक्लिन सफल, जो यति बेला चर्चा र विवादको दुवै शिखरमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ शम्भु राई, मेरो प्यारो आदरणीय दाई, जो अग्रज कलाकार, वरिष्ठ कलाकार, सङ्गीतकार अनि गीतकार पनि हुनुहुन्छ। आज हामी उहाँको साथमा उपस्थित भएका छौँ। गलबन्दी, प्रकाश सपुतको गलबन्दी र शम्भु राईको यो गीत ठ्याक्क उस्ता उस्तै मिल्दाजुल्दा छन् या छैनन्, हामी यसै विषयमा सम्बन्धित भई सम्बन्धित व्यक्तिसँग भलाकुसारी गर्नेछौँ। अन्त्यसम्म भिडियो हेरिदिनु होला है त। विगत करिब 2 वर्ष अगाडि मैले दाईको एउटा गीत सुनेकी थिएँ, चिठी तिमीलाई लेखौँ भन्छु, जुन गीतले चाहिँ मेरो मन यति नमजासँग छोएको थियो नि, एकदमै मनपर्छ। त्यहाँदेखि म हजुरको फ्यान भएँ।
धन्यवाद। 2 वर्ष अगाडि सुन्नुभएछ, हुन त समय परिस्थिति उमेरले त गाउन त धेरै अगाडिदेखि गाइएको हो। त्यो गीतहरू अब एक किसिमले शब्दको हिसाबले फेज आउट जस्तो हो, तर भनाइ मात्रै हो। त्यो चिठी भन्ने कुराहरू हरेक उसमा हुन्छ, प्रयोग हुन्छ। त्यसले गर्दाखेरि पनि तपाईँलाई मन छोयो, मन पर्यो, किनकि हरेक अफिसियल काममा पनि चिठी हुन्छ र फेसबुकमा पनि चिठी नै त हो नि त्यो।
हुन्छ सबै
त्यतिखेर कागजमा लेखिन्थ्यो, अहिले स्क्रिनमा लेखिन्छ, अहिले वेबबाट पठाइन्छ, होइन? त्यो छ। त्यस कारणले त्यो चिठी भन्ने शब्द सायद नहराउने भएको हुनाले चिठीले सबैको प्रतिनिधित्व गरेको हुनाले मन परेको होला। धन्यवाद।
सायद होला, मलाई पनि त्यस्तै लाग्छ। जुन गीत मेरो लागि एकदमै मार्मिक छ, जुन गीत मलाई एकदमै मनपर्छ अनि त्यो गीत सिर्जना गर्ने स्रष्टा शम्भु राई दाई, म एकदमै ठुलो फ्यान हो उहाँको। यति समयको यति व्यस्तताको बावजुद पनि हामीलाई आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ बहिनी। अब तपाईँहरू एउटा मिडिया उसमा लागेर सबैलाई सुसूचित बनाउने एउटा अभियानमा हुनुहुन्छ। तपाईँहरूको त्यो अभियान निश्चय नै नेपाली जनताले सही सत्य तथ्य समाचारहरू जानकारीहरू पाउनुहुन्छ। त्यो भनेको एउटा शिक्षा पनि हो, होइन? एउटा थाहा नभएको कुरा थाहा पाउनुको ठुलो महत्त्व हुन्छ। हिजो पढ्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो, रेडियो सुन्न पाइँदैन थियो, दुई तलेभन्दा घर माथितिर बनाउन पाइँदैन थियो। अहिले किनभने दुई तले घरभन्दा माथि अग्लो भयो भने काठमाडौँमा पाइँदैन थियो, चाहिँ राजाको दरबार देखिन्छ भनेर, होइन? अहिले त्यो जमाना छैन। अब अहिले तपाईँहरूले कहाँ के भएको छ त्यो सबै कुराहरू बताइदिन सक्नुहुन्छ। अहिले संसार एउटा हत्केलामा छ, एउटा चिफमा छ, होइन? एउटा चिफमा छ, मुठीमा छ, एउटा चिपमा, एउटा सानो एउटा मेमोरीमा छ कि।
संसार मुठीमा छ भने जस्तै भयो।
त्यस कारणले गर्दाखेरि त्यो मेमोरीलाई अहिले सहज पनि छ, असहज पनि छ। कतिले अब यस्तो समाचारहरू दिनुहुन्छ, अहिले सन्दर्भमा मिल्ला नमिल्ला यस्तो समाचार दिनुहुन्छ। एउटा खोलामा खोला तर्दै गरेको एउटा यात्री बाढी माथिबाट आइरहेको छ, तर त्यो यात्री बिचमा पुगेपछि बाढी झन् बढ्छ र त्यो यात्री पारी जान सक्दैन। अनि यता वारीबाट एउटा मोबाइल बोकेर एउटा यात्रीले यसरी भनिरहेको हुन्छ, एउटा यस्तो मोबाइल झिकेर तस्बिर खिच्छ क्या, अनि उसले चाह्यो भने त्यो यात्रीलाई बचाउन सक्छ है, सक्छ।
सक्छ, अभियसली
तर अहिले यस्तो भएको छ कि ल बाढीले मान्छे बगाउन लाग्यो, ल हेर्नुहोस् है हेर्नुहोस् है भनेर मोबाइल झिकेर हत्तपत्त लाइभ गर्छ। ऊ बाँच्नका लागि यता र उति सहारा मागिरहेको हुन्छ, भौतारिरहेको हुन्छ।
भौतारिरहेको हुन्छ।
तर त्यो लाइभ देखाउने मान्छेले त्यो बचाउने होइन कि ऊ लाइभ गरिरहेको हुन्छ। अन्ततगत बाढी बढ्दै जान्छ, त्यो मान्छे बगाउँछ, तर त्यो लाइभ खिचेर ऊ आफूलाई मक्ख पर्छ। त्यस्तो समाचारहरू नआओस्, होइन? त्यहाँ सहयोग गरेर होइन त्यो मान्छेलाई बचाएको समाचारहरू आओस्। त्यो माध्यम तपाईँहरूबाट त्यस्तो हुँदैन, यो सम्राट इन्टरटेनमेन्टहरूबाट त्यस्तो हुँदैन भन्ने म विश्वास गर्छु। र तपाईँहरू जुन एउटा लाग्नु भएको छ त्यो महान कार्य हो। यो एउटा हाम्रो लागि, नेपाली जनताको लागि अथवा सबैको लागि यो।
यो एउटा ठुलो एउटा धर्म पनि हो र एउटा ठुलो कर्म पनि हो। यो धर्म र कर्मलाई एउटा साँच्चीकै पवित्र मनले गर्यो भने निश्चय पनि तपाईँहरूको यो सम्राट इन्टरटेनमेन्ट चाहिँ एकदम सबैको प्रिय पात्र, प्रिय च्यानल बन्न सक्छ।
च्यानल बन्नेछ। Thank you दाई। फर्स्ट अफ अल कुरा यहाँ जोडिहाल्छु म, यतिका धेरै दर्शक श्रोतामाझ शम्भु राई भनेर चिनिएको तपाईँको पहिलो गीत अलिकति सुनाउन, जुन गीतका कारण चाहिँ शम्भु राई दर्शक श्रोतामाझ यति धेरै पब्लिक हुनुभएको थियो।
अब स्वर सुकेको छ होइन, त्यो मैले आफूलाई रेडियो नेपालमा त्यही हो, स्वर परीक्षा पास गरेर, शब्द सङ्गीतहरू पास गरेर बुद्धवीर लामाको शब्द चलेछ बतास सुस्तरी र मेरो आफ्नै सङ्गीतबाट मैले गाएको थिएँ।
अलिअलि।
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। यो गीतबाट मैले आफ्नो शम्भु राई भन्ने एउटा आफ्नो पहिचान बनाएको थिएँ र यो चलेछ बतासले मलाई धेरै च्यालेन्ज गर्यो। त्यो च्यालेन्ज गरेपछि मैले चिठी तिमीलाई लेख्छु भन्छु भने बनाएँ। त्यस्तै फेरि चलेछ बतास चिठी तिमीलाईले मलाई धेरै च्यालेन्ज गर्यो। मैले फुलै फुल्यो बैंस फुल्यो यो मन फुलेन, मनको पिर बुझिदिने कोही भएन, जोरीपारी सबै राम्रो हुँदा सम्पत्तिमा विपत्तिमा कोही हुन्न एक्लो जिन्दगीमा। यस्तै challenge to challenge, challenge to challenge गर्दै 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 म गीत सङ्गीतहरूमा आएँ। हजारौँ गीत सङ्गीतहरू बनाएँ, गाएँ। अन्तमा आएर यतिका धेरै वर्ष पछि आएर अहिले चर्का चर्की गर्मा गर्मी होइन, यस्तो स्थिति आउँदा मलाई धेरै दुःख लागेको छ। यति मैले म आफै नै भन्छु, तपाईँले प्रश्न गर्नुभन्दा पनि म आफै नै भन्छु, यति बेला यत्रो 20-30 हजार 40-50 हजार कलाकार स्रष्टा सर्जकहरूको बिचमा मैले कसैलाई आरोप लाउनु परेन। प्रकाश सपुत भाइलाई मैले आरोप होइन कि प्रश्न गरेँ, यो तपाईँको गलबन्दी शब्दमा मेरो लय मिल्यो भनेर मैले प्रश्न गरेँ। प्रश्न गर्दाखेरि तपाईँको यो संयोग हो या तपाईँ प्रभावमा पर्नुभयो या भुल गर्नुभयो या तपाईँको नियतै त्यस्तो हो, के हो भनेर मैले प्रश्न गरेँ।
ओके,
अनि प्रश्न गर्दाखेरि उहाँले त्यसको जवाफ चाहिँ त्यति स्पष्टता मलाई दिनु भएन।
प्रकाश सपुतले
हजुर, अब म अलिकति प्रभावमा चाहिँ परेकै हो भन्ने खालको कुरा गर्नुभयो। त्यसको लेखाजोखाहरू उहाँको आफ्नो अभिव्यक्तिहरू लेखहरूबाट पनि आउँछ। अब प्रभावमा परेको भने ठिक छ त, त्यसलाई कसरी करेक्सन गर्ने, नियत होइन प्रभाव संयोग भए त्यसलाई कसरी करेक्सन गर्ने त। तपाईँ एउटा जल्दो बल्दो एउटा अहिलेको पुस्ताको तपाईँ एउटा हटकेक हुनुभएको छ। त्यसको लागि हामी एउटा स्रष्टाको तर्फबाट तपाईँलाई हरदम शुभकामना र हरदम तपाईँप्रति हाम्रो होइन पोजिटिभली हामीले के गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ। मात्रै अब यो लय अब संयोग हो भने यसरी मिल्न गयो, यसको सम्बोधन हुनुपर्छ, तपाईँको पनि हुनुपर्छ। जसले सिर्जना गर्यो त्यो शम्भु राईले गर्यो, 48 सालमै गायो, रेकर्ड गर्यो, त्यसपछि फेरि रि-रेकर्ड गर्यो, गरेर 71 सालमा म्युजिक भिडियो बनाएर युट्युबमा हाल्यो। तपाईँलाई थाहा भएन भने पनि अब त थाहा भयो नि त।
थाहा भयो,
भइसकेपछि तपाईँले अब थाहा भइसकेपछि पनि मलाई थाहा छैन, मलाई यसको जानकारी नै थिएन भन्नु भएन नि त, जानकारी त भयो त है। त्यसलाई तपाईँले सम्बोधन कसरी गर्नुहुन्छ, सम्बोधन गर्ने उपायहरू खोज्नुहोस् भन्दाखेरि त्यो कुरामा उहाँको त्यति
राम्रो अभिव्यक्ति आएन।
आएन र निकासहरू मैले थुप्रै अप्सनहरू दिएको छु। दिँदाखेरि त्यसको पनि अब नआएपछि मैले बाध्य भएर मिडियाहरूमा मैले बोल्नलाई, अब मैले बोल्नलाई बेलामा पनि मैले के भने म आफू पीडित हो, तर पनि अब जुनियर भाइ बहिनीहरूलाई हामीले प्रेसर दिनुभन्दा पनि होइन माया गर्नुपर्छ, होइन सुझाव दिने, सल्लाह दिने हो, हामीले डोराएर त्यो ठाउँमा राखिदिने हो।
सुझाव दिने हो, सल्लाह दिने हो नि त।
त्यो भएको हुनाले मैले एकैचोटि उहाँलाई असजिलो नहोस् भनेर मैले फोन गरेँ, फोन उठेन। अनि मैले मेसेज गरेँ, मलाई अलिक मिडियामा अलिक प्रेसर भयो, जवाफ दिनुपर्ने भयो, के गरौँ भाइ भनेर मैले भनेँ। भन्दाखेरि अब अलिकति हल्ला भइसक्यो दाइ, अब दाइले आफ्नो कुराहरू राख्दा हुन्छ, अब म त्यसमा कुनै अन्यथा लिन्न भनेपछि अनि उहाँसँगै स्वीकृति लिएर मैले चाहिँ वास्तवमा भन्ने भने भाइलाई असजिलो नहोस् है भनेर, मन नदुखोस् है भनेर भोलि कुरा गर्दा गर्दै हामी एउटा चाहिँ नि सम्झौता गरौँ भन्दा भन्दै शम्भु दाइले यसरी गरिदिनु भयो भन्नुभयो भने त म त फेरि अलिकति होइन आफूलाई बढी महत्त्वकाङ्क्षी भन्ने देखिन्छ, त्यस्तो हुनु हुँदैन भनेर मैले उहाँसँग अत्यन्त एकदमै स्वीकृति लिए जस्तै गरेर त्यसको प्रमाणहरू त मसँग छँदैछ लिएर अनि मैले मिडियामा बोल्न थालेको हो। र अब यो विषयमा बहिनीहरूले सुरुवात नगरे पनि मैले आफैले सुरुवात गरेँ कि के गर्दै हुनुहुन्छ, के हुँदैछ तपाईँको आजभोलिको जिन्दगी जीवन भनेपछि त मैले मेरो जिन्दगी, मेरो जीवन, मेरो दिनचर्या अहिले यसैको बारेमा बोलिरहेको छु। बोल्दा बोल्दै अब म के भन्नु, अब एक कोरो म बोलिरहेको छु अनि बोल्दा बोल्दै मैले उहाँलाई मिडिया मार्फत नै थुप्रै अप्सनहरू दिएको छु र मैले भनेको छु अगाडिको स्रष्टाहरूको, सर्जकहरूको सम्मान गर्दै, अस्तित्वलाई कायम गर्दै, आफू स्थापित हुँदै, आउने सन्ततिलाई बाटो देखाउँदै हामीले एउटा नेपाल र नेपालीको भावनामा सांस्कृतिक माध्यमबाट हामीले यसलाई समेटेर लानुपर्छ। जहाँ कहाँ टुटेको छ, कहाँ फुटेको छ, कहाँ भत्केको छ, त्यस्तो कुराहरूलाई अथवा राजनीतिक रूपमा पनि कहाँ बिग्रेको छ, कहाँ भत्केको छ, कहाँ पार्टी फुटेको छ, त्यस्तोहरूलाई पनि एक आपसमा झै झगडा हुँदैछ भने पनि कहाँ एकजनाले अब एउटा झन्डा अर्कोले अर्को झन्डा बोकेर हिँड्दाखेरि त्यहाँ द्वन्द्व हुन्छ। त्यस्तो द्वन्द्व नगरिकन शान्तिमा ल्याएर हामीले त समेट्ने एउटा आह्वान गर्ने जनताहरूलाई, श्रोताहरू, दर्शकहरूलाई त्यसरी आह्वान गरेर हामीले एकमुष्टमा हामी जानुपर्नेमा यसरी चाहिँ हामीले अगाडि बढ्नुपर्छ, त्यो भावना लिएर जानु पर्यो। तर अब पुरानो स्रष्टालाई चाहिँ अब छोप्दै हातमा दुईवटा कैँची लिएर एउटा गीतको राम्रो अपरेसन गर्दै राम्रो पार्ट चाहिँ झिकेर अनि ठक्क लगेर अनि एउटा त्यसलाई चाहिँ नि फ्राई गरेर सितन बनाएर खाएर अनि टक्क डाङडाङ र डुङडुङ अनि हिरो भएर रातारात अब चाहिँ नि पपुलर हुन्छु भनेर सोचेर सिर्जना नगर्ने, सिर्जनाप्रति आफ्नो चाहिँ विश्वास नलाग्ने, अर्काले राम्रो बनाएको चिज चाहिँ झिकेर चाहिँ त्यसको चाहिँ आधिकारिक आफू हुने, त्यस्तो त राम्रो होइन भनेर मेरो भनाइ हरेक मिडियाहरूबाट मैले भन्दै आएँ। र तैपनि उहाँहरूबाट, प्रकाशजीहरूबाट चाहिँ एउटा राम्रो सम्बन्ध कायम गर्ने खालको वातावरण बन्छ कि भनेर मैले आह्वान गरिरहेँ।
वार्तालाप भयो रे भन्ने सुनेको थिएँ।
वार्तालाप पनि भयो, त्यता आह्वान गरिरहेँ। तर त्यो आह्वानको अर्थ चाहिँ उहाँहरूमा के आयो भने शम्भु राई झुक्दैछ, शम्भु राई गलिसक्यो, शम्भु राई थाकिसक्यो, यसरी नै शम्भु राईलाई थकाउनुपर्छ, यसरी नै गलाउनुपर्छ भन्ने कुराहरूमा महसुस भयो जस्तो लागेर उहाँले चिठी लेख्नुभएको थियो। चिठी लेखिसकेपछि म चिठी हेरेँ अनि म अब यो यस्तो मेरो भनाइबाट कुनै अर्थ छैन, म अब प्रक्रियामै जानुपर्छ भने मैले हिजो चाहिँ दर्ता गरेँ प्रतिलिपि अधिकारमा। मैले हिजो अब मेरो शब्दहरू, मेरो प्रकाश भाइसँगको एउटा जुन यसरी सहमति गर्ने भन्ने जुन एउटा प्रस्तावहरू मैले उहाँलाई दिएको थिएँ त्यो अलिक फरक हुन्छ होला। अब कानुनी प्रक्रियामा गइसकेपछि मेरो त यति मात्रै हो भन्ने कुरा हुन्न, अलिक फरक हुन्छ होला। किनभने प्रक्रियामा गइसकेपछि यति भए मलाई पुग्छ हजुर भनेर भन्ने कुरा होइन। प्रक्रियामा त्यसले भेट्ने सिस्टमको के के हो त्यो सबै पुरा हुनुपर्छ भन्ने मेरो चाहिँ अब चाहिँ त्यसरी जान्छु म। हिजो अनौपचारिक रूपमै त्यो मिलेर त्यो सकिएको भएदेखि
आज यत्रो झन्झटै हुँदैन थियो,
झन्झट हुँदैन। अब त मलाई चाहिँ झन्झट भइरहेको छ, उहाँलाई चाहिँ के हुन्छ? मलाई त्यो झन्झट के चाहिँ हिसाबमा भनेदेखि अगाडिको स्रष्टाहरूको सिर्जनाहरूलाई चाहिँ अहिलेको स्रष्टाहरूले झिकिदिने, मेटिदिने र
त्यसरी जथाभावी प्रयोग गर्न पाइएन।
जथाभावी प्रयोग गरिदिने अनि उनीहरूको नाम निशाना मेटिदिने काम गर्नु हुँदैन र त्यसलाई यथास्थितिमा राखेर आफ्नो सिर्जना गर्दै जाने भन्ने कुरा भयो मेरो चाहिँ हो। र यस्तो खालको प्रवृत्तिहरू चाहिँ हट्नुपर्छ भन्ने मेरो कुरा हो। त्यो अरूले कतिले उठायो उठाएन, त्यस्तो पीडित भिक्टिमहरू भएकाहरूले चाहिँ के गर्यो के गरेन त मैले चाहिँ छोडिनँ, म छोड्दिनँ पनि, म छोड्दिनँ।
यो यसले तत्कालको लागि कस्तो अब बन्छ वातावरण होइन, तत्कालको लागि शम्भु राईले हारे जस्तो लाग्यो भने पनि त्यसलाई म मान्दिनँ। तत्कालै जितेर एकदमै चाहिँ शम्भु राईले ठुलो प्राप्त गर्यो भने त्यो पनि मान्दिनँ। यो एउटा दर्ज भयो जनता सामु, नेपाली श्रोता दर्शकको सामु र नेपालको कानुनलाई एउटा परिवर्तन गर्नुको लागि पनि एउटा दर्ता भयो कि जो कोही पनि अर्काको सिर्जनामा, अर्काको बौद्धिक सम्पत्तिमा कसैले हस्तक्षेप गर्नु पाइँदैन भन्ने
कसैको हक दाबी हुँदैन त्यहाँनिर,
त्यो कुराहरूलाई चाहिँ मैले सुरुवात गरेको छु। र अर्को कुरा जस्तो भनौँ न, धर्मराज थापाको हो हो तारे हो माले गीत बङ्गाई टिङ्गाई गरेर सङ्गीत राख्नु सकिन्छ? सकिँदैन। जतिसुकै भनौँ न, त्यो फर्मेटमा आएर हेबराई भन्ने जुन छ, आमाले सोध्लिन् नि खोइ छोरा भन्लान्, रण जित्दैछ भनिदिएस् होइन। झलकमान दाईको यो गीतलाई कसैले सङ्गीतकार बनेर आउने मान्छेले त्यसले झलकमान दाईसँग न्याय, झलकमान दाईलाई न्याय हुन्छ? झलकमान दाईसँग बरु हामीले गीत गायौँ, झलकमान दाईको गीतहरू हामीले गायौँ, हेबराई नै गीत गायौँ, रामेश दाई, मन्जुल दाई, म, जेबी टुरे, हामीले गाउँदै हिँड्यौँ होइन। तर नाम हामीले लिँदै हिँड्यौँ, हामीले रेकर्ड गरेनौँ, रेकर्ड गरेर हाम्रो नाममा राखेन। हामीले स्टेजमा गाउँदाखेरि आदरणीय झलकमान दाई गन्धर्वको यो गीत हामी यसरी गाउँछौँ भने हामी रामेश, मन्जुल, जेबी टुरे, शम्भु राई, अरिम श्रेष्ठ, पहिला सङ्कल्प गीती परिवारको प्रगतिशील गीतहरू सुरुवात गर्ने यी पाँचजना संस्थापकहरू हामीहरूले सुरुवात गरेर गाएर हिँड्थ्यौँ। हामी त्यसरी स्रष्टाहरूको सम्मान गरेर हिँड्ने। अहिले आएर हाम्रो गीतहरूलाई चाहिँ एउटा कैँची लिएर काटेर लगेर अनि आफू सङ्गीतकार बनेर अनि एकदम डाङ डाङ डुङ डुङ पारेर चाहिँ नि ड्रम सेट बजाएर अनि त्यो चाहिँ नयाँ क्रिएसन हुन्छ र
त्यो त पक्कै पनि हुँदैन। कृपया आदरणीय स्रष्टा अनि वरिष्ठ कलाकारको सङ्गीत तथा लय चोर्ने अनि यस्ता कामहरू कदापि गर्दै नगरौँ। कलाकार राष्ट्रका गहना हुन्, सके सम्मान गरौँ, नसके अपमान पनि नगरौँ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम coffee with Jessica. Coffee with जेसिकामा आदरणीय प्यारो दाई वरिष्ठ कलाकार शम्भु राईसँगको अन्तर्वार्ता हामी तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ। दाई, जस्तो कि अब यो गलबन्दी अनि तपाईँको गीत यसरी ठ्याक्कै लय सङ्गीत मिल्छ भनेर सर्वप्रथम आफैले थाहा पाउनुभयो अर्थात् कोही मार्फत जानकारी पाउनुभयो?
होइन। यो जानकारी चाहिँ कसैले भनेर होइन, मैले यो भर्खरै एउटा म्युजिक भिडियो तयार गरेर एउटा मिडियामा दिउँ भनेर रमाइलो टेलिभिजनमा म गइरहेको थिएँ। अनि त्यो गीत दर्ता गरेको थिएँ, तिम्रो माया रसिलो मेरो माया रसिलो पिरतीको डोरीले बाँधौँ कसिलो भन्ने लोक आधुनिक गीत चाहिँ म्युजिक भिडियो गरेर त्यहाँ रमाइलो टेलिभिजन दिन गएको थिएँ। दिइसकेपछि अब त्यहाँ टेलिभिजन अलिक ठुलो स्क्रिनमा यो गलबन्दी गीत धमाधम आइरहेको देखेँ। अनि ठ्याक्क लय मेरो छ, ठ्याक्कै मलाई चसक्क भइहाल्यो कि, अनि लय मेरो छ, खेल्ने पात्र झस्केँ म।
झस्किनु भयो एकचोटि,
अनि तैपनि बा सम्मानसहित मलाई नसोधी, अब समुदाय हाम्रै हो, सिनियर दाइहरू भए पनि म भनौँला गरौँला भनेर बा मन मिचेर गऱ्यो होला कि, अनि तर पनि त कम्तीमा काहीँ न काहीँ सम्बोधन त गरिएको होला कि भनेर म यसरी निकै बेर टोलाएर हेरेँ, त्यहाँ मैले देखिनँ। अनि एकछिनपछि आएँ, आएर त अनि lyrics and music Prakash Saput भनेर आयो,
जस्तो कि त्यहाँनिर शम्भु राईको अस्तित्व नै मेटिएको थियो भनौँ न।
मेटिएको थियो। अनि शब्द सङ्गीत प्रकाश सपुत भनेर आयो। आइसकेपछि ए यस्तो पनि हुन्छ, म जिउँदो हुँदा हुँदै त यस्तो हुन्छ भने म मरिसकेको भए त के हुन्थ्यो होला त यहाँ त, होइन? मेरो त हजारौँ गीतहरू छन्, होइन? हजारौँ गीतहरूमा मैले अहिलेसम्म कसैलाई आरोप लगाएको छैन। यतिका 20-30 हजार कलाकारहरूमा अहिलेसम्म मैले खोइ त कसैलाई मेरो गीत मिल्यो, तिमीले मिलायो, किन यसो गर्यो भने मैले भन्ने मैले त त्यस्तो पाइनँ। यही गीतमा भन्नुपर्दा मलाई दुःख पनि लागेको छ। अनि मैले साथीहरूसँग कुरा गरेँ, मेरो यस्तो यस्तोमा चाहिँ मिल्यो, मिलिसकेपछि अब मलाई दुःख लाग्यो, केही अलिअलि हल्का फुल्का छलफल मात्रै हुँदै थियो, आधी घन्टामा कम्प्युटर गरेर आइहाल्यो नि म्युजिक भिडियोसहित बुरुर आउनु थालिहाल्यो। त्यो त सूर्यलाई हत्केलाले छेकेर छेकिन्छ र।
अभियसली पनि छेकिँदैन दाइ, त्यो त
होइन। अनि त्यहाँ छोप्न खोजिएको थियो, त्यति कुरा उठाउने बित्तिकै त्यो शम्भु राईले कुरा उठाइदिए हुन्थ्यो भन्ने जस्तो पनि भयो होला सायद। कुरा उठाउने बित्तिकै भरेर आयो, अब त्यसको जवाबदेही पनि शम्भु राई नै हुन्छ भन्ने पनि भइगयो होइन। जवाबदेही त म लिन्छै लिन्छु नि, किनभने मेरो गीत त्यहाँ छ, लय छँदैछ। म त्यति कन्फिडेन्स छु कि मैले मेरो पनि त्यो लय बनाउँदाखेरि मेरो पनि हातका चक्रहरू खिए होला होइन, हातहरू दुखे होला, दिमागहरू धेरै घुलमुलिएर धेरै घोत्लिनु पऱ्यो होला होइन। त्यो एउटा चाहिँ श्रृङ्खलाबद्ध आएको छ मेरो पनि। त्यहाँ पहिला भैलो खेलिएको छ होइन, देउसी खेलिएको छ। अनि त्यो देउसीको बिचमा मैले चाहिँ एउटा मुभमेन्ट टाइपको चाहिँ अलिकति डान्सेबल जस्तो त्यतिखेरको अवस्थामा त्यो ठिक थियो होइन। अब अहिले आएर अझै फास्ट भएर आएको छ, त्यो आफ्नो ठाउँमा छ। अहिलेको अवस्थामा त्यो बेठिक हुनसक्छ, तर लय चाहिँ ठिक रहेछ नि त होइन। लय ठिक रहेछ, त्यो लय अब स्लो बिटमा भए पनि फास्ट बिटमा हालेपछि झन् मिठो सुनियो। फेरि अर्को कुरा, पश्चिमको मान्छेले पूर्वेली गीत गाउँदाखेरि त फ्युजन भयो होइन, लवजहरू फरक हुन्छ, उच्चारणहरू फरक हुन्छ, नयाँ मिठो आउनु स्वाभाविक हुन्छ, कि त टोटल्ली बिगारेर जान्छ, त्यो उठ्दै उठ्दैन। अब लय अलिअलि त मिलेको हो नि भन्ने खालको कुरा आउँछ। अनि मलाई कहिलेकाहीँ दुःख लाग्छ, त्यो अलिअलि झिकिदिनुहोस् भने यति यति त हो नि, यता अलिअलि त भन्ने खालको, त्यो अलिअलि झिकिदिने, यता यतै भन्ने त्यो पनि झिकिदिने होइन, बाँकी रहेको आफ्नो राख्ने। मैले त्यसरी पनि भन्न थालेँ होइन। अब ठ्याक्कै भन्ने हो भनेदेखि पूर्वको मान्छेहरूको बोलीचाली अलिक ठाडो ठाडो हुन्छ होइन, पश्चिमको अलिकति
घोसे पाराको हुन्छ,
सफ्ट हुन्छ, नरम हुन्छ, कहिले आएको हो नि त क्यारे भन्ने हुन्छ होइन।
नरम
पूर्वको चाहिँ के भन्छन्, होइन हौ कहिले आएको हौ, कहिले जान्छस् को, यस्तो टाइपकोहरू हुन्छ। अब त्यसमा चाहिँ पूर्वेलीले पश्चिमी गीत गायो भने पूर्वेली पूर्वेली पारा नै हुन्छ, तर अलिकति नौलो चाहिँ हुन्छ क्या, अलिकति केही
हल्का फुल्का डिफ्रेन्ट भेटिन्छ,
फरक भेटिन्छ। अब पश्चिमीले पूर्वको गीत गायो भने फरक डिफ्रेन्स केही हुन्छ। अब त्यही डिफ्रेन्स त्यो एउटा फ्युजन भएको छ होइन, तर बार त्यही हो, घर त्यही हो, जग त्यही हो, त्यसको सम्पूर्ण कुरा त्यही हो। त्यहीभित्र बसेर खेल्ने त्यो गायक गायिकाको त आफ्नो हो नि, कसैले हाहा गर्छ, कसैले हु गर्छ। उदित नारायण झाले त्यही लय अब सिकाउँदाखेरि सासले त सिकाएन होला त्यो सङ्गीतकारले होइन, उसले गरेर पनि गाइदियो। त्यो त एउटा हो नि त, पर्फर्मेन्सको एउटा चाहिँ त्यो आफ्नो खुबी हो, त्यो उसको पहिचान हो, क्षमता हो।
आफ्नो आफ्नो क्षमता हो त्यो,
तर क्षमता त्यो देखाउँदै अर्का गीतमा अर्काको लयमा क्षमता त्यसरी देखाउनु त्यो न्यायोचित हुँदैन, त्यो कपी हुन्छ। त्यो त्यही हो। त्यसले गर्दाखेरि धेरै दुःख पीडा लागेको छ। र यो पीडा मलाई मात्रै होइन, यो धेरै स्रष्टाहरूले खोजिराख्नु भएको थियो। उहाँहरू बोल्न सक्नुभएको थिएन होला, मैले बोलेँ, अब बोल्नुहुन्छ होला, बोल्नु भएन भने यो शम्भु राईको दुई लाइन लय कसैले लाँदाखेरि शम्भु राई सकिने चाहिँ होइन होइन। मैले एउटा विधि प्रक्रियाको कुरा गरेको, प्रवृत्तिको कुरा गरेको, म सकिँदाखेरि अरू धेरै सकिन्छन्, प्रकाश भाइ पनि सकिनुहुन्छ। अहिलेको अवस्थामा हाम्रो सृजनाहरूलाई ढाकछोप गरेर एउटा खाल्डोमा लगेर श्रद्धाञ्जली दिएर रिप रिप भनेर सम्मान गरेको हो जस्तो देखाएर त्यहाँको नाम सिर्जनाको चाहिँ नाम चाहिँ आफूले राखेर स्थापित हुँदै गर्दाखेरि अर्को पुस्ता आउँदाखेरि प्रकाश सपुतलाई पनि त्यसै गर्छन् के होइन, त्यो त्यसरी नै गर्छन्, ऊ पनि सिद्धिन्छ। अनि त्यो पुस्ताले आफू हुन्छ। हुँदै हुँदै गर्दाखेरि के हुन्छ भने हाम्रो गीत सङ्गीतहरू चाहिँ सर्दै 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 गएर त्यो कसको हुन्छ भन्दाखेरि हलिउड र बलिउडतिर पुगिसकेको हुन्छ। अनि त्यहाँबाट हामीले अनि भन्नुपर्छ, अनि त्यो हलिउड र बलिउडले खबरदार यो तैँले कपी गरिस्, तँलाई ठिक गर्छु भनेर अनि उसले ठिक गर्छ। त्यो त्यस्तो खालको प्रवृत्तिहरू चाहिँ हामीले बेलैमा सचेत हुनुपर्छ, बेलैमा हामीले चिन्नुपर्छ र बेलैमा हामी करेक्सन भएर जानुपर्छ भन्ने मान्यताका साथ मात्रै मैले यो गरिएको हो। नभएदेखि एउटा समुद्रमा दुई चार लोटा पानी, दुई चार गाग्री पानी उघाउँदैमा समुद्र सकिने त होइन। म फेरि त्यति धेरै ठुलो गरेको त होइन, तर मैले हजारौँ सङ्गीतहरू गरेको छु।
सकिँदैन अभियसली।
त्यो दुई लाइन जाँदाखेरि मलाई आपत्ति होइन, मात्रै प्रविधिको र सृजनाको अस्तित्व हुनुपर्छ।
त जो कोहीको होस्, जस्तो सुकैको होस् न, अघिल्लो मलाई त्यो मेलोडी थाहा छैन। झलकमन दाईसँग मैले धेरै वर्ष मैले पनि बसेर सारङ्गी बजाएँ। हामी रेडियो नेपालमा हामी सारङ्गीसँगै बजाउँथ्यौँ। आज र मैले भातै र खाएँ ती हुन् त जाभाको, तिमीले माया के गर्थ्यौ साइली म जस्तो जाभाको। यो गीत कति गहिराई छ, कति दर्द छ हैन। यो ड्यामै त्यो मिडियामा आइहालेर मात्रै यो गीत नभए अस्ति खाइसक्थेँ। कुनै एउटा चाहिँ नि सङ्गीतकार भएर डाङडाङ र ढुङ्गो अलि म्युजिक राखेर खाइसक्थेँ। एउटा विदेशीले आएर यो नेपाली गीतलाई कति सम्मान गर्यो, कति चल्यो, कति भाइरल भयो। यो पुरानो पुरानो गीतहरू झिक्ने, टक्क काट्ने, अनि त्यहाँदेखि नयाँ बिट हाल्ने, अनि तपाईँको चाहिँ नि हाहारा हो डाङडाङ गरौँ, अनि अब मेकअप, अब त्यो गीतको ब्युटीहरू त्यो राखिसकेपछि अनि त्यो अरू चिजहरू राखिदिने, अनि त्यसपछि अब म्याक्सिमम् अब म्युजिक भिडियोमा विभिन्न अब कलात्मकहरू टेक्निकली कुराहरू आउने, अनि पुरानो स्रष्टा कहाँ हो कहाँ पारिदिने, कता हो कता भिरबाट मुन्टाइदिएर तपाईँको चाहिँ चिनो दसी नहुने गरी मेटेर खाइदिने, अनि त्यसबाट चाहिँ नि रातारात हुने। ठिक छ, आफ्नो सिर्जनाबाट रातारात होइन कि एकैछिनमा जाने, त्यसको लागि त सबैले फुलमाला लिएर हामी स्वागत गर्छौँ नि होइन। त्यस कारणले सिर्जनालाई, अर्काको सिर्जनालाई यसरी गरिनुहुन्न भन्ने कुरा मान्यतामा आइएको यो सम्राट इन्टरटेनमेन्टबाट यति कुरा भन्दै जाँदाखेरि कतै सबैतिरको दिमागमा मनमा पस्न जान्छ कि भन्ने एउटा विश्वासको साथ मैले यति भने।
भनिन्छ नैतिकता नभएको मानिस नेतृत्व गर्न लायक हुँदैन। यसरी आफूभन्दा वरिष्ठ कलाकार, सर्जक, स्रष्टा अनि आदरणीय कलाकार, सङ्गीतकार र गीतकारको लय सङ्गीत यसरी बीच बीचमा खण्ड खण्ड अनि टुक्रा टुक्रा पारेर आफ्नो मनखुसी आफूले यसो गर्दा कतै उसको चरित्र हत्या त भएको छैन, एकपटक यो सोच्ने गरौँ। दाइ, अब जसुकै यो गलबन्दी, प्रकाश सपुतको गलबन्दी अनि तपाईँको गीत कहाँनिर कति कस्तो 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 गरी मिल्छ, अलिकति गाइदिनुहोस् न।
स्वरले पुग्दैन होला तर कोसिस गर्छु अहिले। आउ नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर। मेरो यो थियो होइन छ।
हजुर,
प्रकाशजीको गलबन्दी च्यातियो तिमीले तानेर, मायाले बोलाएको आफ्नै ठानेर, यही हो तिमीले तानेर। उहाँले चाहिँ होल्ड गर्नुभयो। आउ नाचौँ साथी हो कम्बर कसेर, कम्बर कसेर तिमीले तानेर, यहाँ यति गर्नुभयो। अरू हाई हाई गर्नुभयो, मैले हे गरेको छु होइन, हे आउन गरेको छु, ए हाई हाई अलबन्दी त्यो गर्नुभएको छ। त्यो गाउने टेक्निकहरू हो त्यो अलिकति यस्तो उस्तो जाने। उदाहरणको लागि तपाईँलाई म एउटा अघि चिठी तिमीलाई कुरा गर्नुभयो, स्वर त छैन, सब अहिले भाँसिरहेछ, म दुई तिनवटा तरिकाले म गाउँछु होइन।
चिठी तिमीलाई लेखौँ भन्छु।
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो। फ्रेम त्यही हो, त्यो पर्फर्मेन्स गर्ने त्यसको जुन तौर तरिका कुनै पनि आर्टिस्टको त्यसको पहिचान त्यही हो। पर्फर्मेन्स गर्ने तरिकाहरू, जस्तो जेसिका बहिनीले अब बोल्नुहुन्छ, कति मिठो गरी बोल्नुहुन्छ, यिनै प्रस्तुतिहरू अर्कोले यति नमिठो पनि गर्न सक्नुहुन्छ। यिनै प्रस्तुति जेसिका बहिनीभन्दा पनि अझै राम्रो गर्ने भन्ने हुन्छ। मलाई जति सोध्ने कुरा तपाईँले सोध्ने त्यही जुन शब्दहरू छन् त्यो शब्दलाई प्रयोग गर्ने त्यसलाई
तरिका हुनु पर्यो।
तरिकाहरू मात्रै, तर विषयवस्तु त हाम्रो यिनै त हुन् नि होइन। त्यो विषयवस्तु चाहिँ त्यही हो अथवा फर्मेट त्यही हो। हामी आज जुन घुमाइ फिराइ जेसुकै गरे पनि हामी गलबन्दी र आउन चाउ साथीकै बारे त हो कुरा गरिएको, तर यसलाई हामीले विभिन्न तरिकाबाट छलफल गऱ्यौँ, आफ्नो अभिव्यक्तिहरू दियौँ, क्वेसन गर्दाखेरि विभिन्न एङ्गलबाट क्वेसन गऱ्यौँ होइन। तरिकाहरू विभिन्न तरिकाहरूबाट प्रस्तुत गर्न सकिन्छ, तर विषयवस्तु त्यही हो। जस्तै गलबन्दी र आउन चाउको म्युजिक लय फर्मेट त्यो हो, त्यसलाई प्रस्तुत गर्ने तरिकाहरू आफ्नो आफ्नो होला। पश्चिमको भाइले गाउँदाखेरि अलिक फरक भयो, मैले अब पश्चिमी गीत गाइदिएँ भने अलिक फरक हुन्छ, नयाँ भइहाल्छ नि। तर फर्मेट चाहिँ के हो त, जग चाहिँ के हो त? जग आउन चाउ साथीको हो, फर्मेट आउन चाउ साथीको हो। त्यसमा कोही आएर एउटा अब असार लागिरहेछ, खेतको गरा त्यही हो, धान रोप्ने है, दाहिनेले रोपे पनि त्यही हो, देब्रेले रोपे पनि त्यही हो, दाहिने खुट्टाले बाउसे गरे पनि त्यही हो, देब्रे खुट्टाले हिलो बाउसे गरे पनि त्यही हो, खेतको गरा त्यही हो, बिउ त्यही हो।
गलबन्दी गीतका कारण समाज विवादित त बन्यो नै। तपाईँको पक्षमा एउटा खेमा उभियो अनि प्रकाश सपुतको पक्षमा अर्को खेमा उभियो, यसको समाधान चाहिँ के हो?
त्यो चाहिँ एक किसिमको दुर्घटना हो। हामी प्रकाश सपुत भाइ र म कुनै एउटा हैन गाविसको अध्यक्ष अथवा कुनै एउटा माननीय सांसद, सङ्घीय सांसद अथवा प्रदेशको सांसद अथवा वडा अध्यक्ष यस्तो उसमा हामी उठेको होइन। यहाँ भोट अब आदरणीय दर्शक महानुभावहरू, अब मलाई गाली गर्ने भए पनि माया गर्ने भए पनि तपाईँहरूलाई नमस्कार गर्दछु। तपाईँहरूले मलाई गाली गरे पनि लाखै छ, तपाईँहरूले माया गरे पनि लाखै छ। जे हुनु थियो भइसकेको छ, त्यो कुराहरू चाहिँ हामीसँग एकदमै स्पष्टै छ होइन। को गल्ती को
को सही या को गलत छ
यो तिमीले बिर्सिने लाखै छ, तिमीले सम्झिने लाखै छ, जे हुनु थियो भइसक्यो, दुःख सुख चल्दैछ भन्ने यसो गीतकार सङ्गीतकार आदरणीय दाजु गणेश रसिकज्यू हुनुहुन्छ। यो गीतले मलाई साँच्चै नै धेरै कुराहरूबाट मलाई प्रुफ गर्नु सहज हुन्छ जीवनमा होइन। हार्दाखेरि पनि लाखै छ, जित्दाखेरि पनि लाखै छ, जे हुनु थियो भइसक्यो, जिन्दगी आफूसँग दुःखसँग चल्दैछ क्या। अब यो कसैले आएर मेरो दुःखलाई चाहिँ कसैले गर्नु मिल्दैन। त्यस कारणले आदरणीय दर्शक महानुभावहरू, यसलाई विभाजनमा ल्याइदिनु भने यो फाइदा हामीलाई हुँदैन, यो फाइदा अरूलाई हुन्छ। अरू भनेको भन्दा हाम्रो संस्कृति संस्कार यति धनी छ र हामी यो धनी संस्कार संस्कृतिको धावा बोल्ने अरू विदेशी हुनसक्छ, अरूले लैजान सक्छन्। त्यहाँ झगडा छ, त्यहाँ विवाद छ, तिनीहरूले त्यो टुङ्गाउनुभन्दा पहिला हामी कपडा फुल खाउँ र हामी स्थापित हौँ। तिनीहरू झगडा गर्दै गर्छन्, हामी स्थापित भइसकेपछि तिनीहरूको हुँदैन, हाम्रो हुन्छ भन्ने त्यो एउटा चाहिँ बाटो नखोलिदिनु। र मैले भने तपाईँहरूले गाली गरे पनि माया गरे पनि म शम्भु राई नै हुँ। अब म धेरै वर्ष 36 वर्ष अगाडिदेखि मैले रेडियो नेपाल हुँदै गाउँदै यहाँसम्म आइपुगेँ। त्योभन्दा अगाडि जनताको घर घरमा, गाउँ बस्ती कुना काप्चामा जनतालाई बिउझाउँदै गीत गाउँदै हिँडेको रेडियो नेपालमा आएर 41 सालदेखि अब सञ्चार माध्यमबाट, रेडियोबाट, टेलिभिजनबाट, क्यासेट, सिडी, अब अहिले आएर युट्युबहरू भए होइन, पेन ड्राइभहरूबाट यसरी आउँदै गर्दाखेरि मेरो जीवनमा मैले आजसम्म यतिका धेरै कलाकारहरू, हजारौँ हजार कलाकारहरूलाई मैले आरोप लाउनु
मिल्दैन।
मिल्दैन र लाएको थिएन। यही गलबन्दीमा मैले किन लाउनु पर्यो, त्यसमा मलाई दुःख छ। ताकि मैले जन्माएको मेरो सन्तान कसैले लगेर कोही आफै चाहिँ बाउ बन्दैछ, आमा बन्दैछ भने म आमा म बाउ चाहिँ नक्कली, त्यस कारणले म त्यो नक्कली हुन चाहन्न, होइन म सक्कली हुँ होइन। मैले यसबाट धेरै धन सम्पत्ति आय आर्जन गरौँला भनेको पनि सोचेको पनि छैन र म प्रकाश भाइ हिट भयो अनि हिट भएर मैले आरिस गरेको पनि होइन र म पनि हिट हुन्छु भनेर मैले त्यो चाहना पनि गरेको होइन। मैले पनि आफ्नो हिट कस्तो हुन्छ भन्ने अनुभूति गरेको छु। उदाहरणको लागि विदेशको सबैभन्दा धेरै मेरो विदेशको प्रोग्राम भनेको पहिलो हङकङ होइन पहिलो जर्मन हो। त हङकङमा चाहिँ मैले 20 चोटि कार्यक्रम गरेँ। 20 चोटि कार्यक्रम गर्नु भनेको एउटै देशमा, त्यो पनि मेरो लागि त एकदमै ठुलो कुरा हो। अमेरिकामा चार पाँचचोटि गएँ, कोरिया गएँ, जापान गएँ, युरोप गएँ, बेलायत 4-5 चोटि गएँ, सिङ्गापुर गएँ, मलेसिया गएँ, ब्याङ्क गएँ, सही सारा अरब कन्ट्रीहरूतिर गएँ होइन। युरोप कन्ट्रीको धेरै भूभाग म 42 सालदेखि युरोप कन्ट्रीमा प्रोग्राम गरेर हिँडेको मान्छे। मलाई हिट, अब म हिट हो कि अब नहिट हो मलाई थाहा छ होइन। मैले हिटको कस्तो हुन्छ भन्ने कुरा मैले अनुभूति गरेको छु र अहिले यो उमेरमा आएर, अहिले यो अवस्थामा आएर म एउटा नयाँ नयाँ क्रिएसन गरिरहेको मान्छे प्रकाश सपुत हिट भयो भनेर म पनि हिट हुन खोजेको होइन। हिट अब हाम्रो हिट भनेको समय परिस्थितिले उमेर ढल्किँदै जाँदाखेरि हाम्रो हिट भनेको कतै लडिन्छ कि भनेर लट्ठी हो। त्यो लट्ठी भनेको तपाईँहरू हो, लडाउनुहुन्छ लडाइदिनुहोस्, उठाउनुहुन्छ उठाइदिनुहोस्। हामी उठेर तपाईँहरूप्रति हामी कहिले पनि नकारात्मक सोच्दैनौँ। र अब हिट भनेको समय परिस्थितिले धकेल्दै धकेल्दै जाँदाखेरि कि दाउरैमाथिको हिट हो कि इलेक्ट्रिकको अहिले जमाना आएको छ, इलेक्ट्रिकभित्र पसेर हुने हिट हो। त्यहाँभन्दा कि त त्यस्तो पनि उपलब्ध भएन भने जमिनमुनि गाडिएको तातोको हिट हो, पुरिएको हिट हो। र त्यो हिट हुनका लागि मैले प्रकाश सपुत भाइसँग मेरो छोराको उमेरभन्दा पनि कान्छो बाबुसँग मैले त्यति राम्रो एउटा प्रतिभा भएको भाइको भविष्यमा दाग नलागोस्, बेलैमा करेक्सन गरेर जानुपर्छ, जाउँ मात्रै भनेको। उसलाई एउटा सही बाटोमा लैजाँदाखेरि मेरो पनि एउटा साङ्गीतिक धर्म नै हो होइन। हामीलाई नाट्येश्वरीले राम्रै फलिफाप दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ भन्ने हिसाबले मैले यो चिज बाबु तिम्रो होइन है, यो चिज मैले यति सालमा जन्माएको मेरो सन्तान हो है, तिमी यसमा अलिकति भ्रममा परेछौ, यसलाई करेक्सन गर है मात्रै भनेको हो। तिमी पनि होइन, तपाईँ भनेको छु मैले। फेरि तिमी भन्दाखेरि ए प्रकाश, हाम्रो प्रकाशलाई तिमी भन्ने भन्नुभएको होला, तपाईँ भनेको छु। यहाँ एउटा सन्दर्भले त्यसरी गरिएको मात्रै हो। त्यस कारणले यसमा मेरो कुनै असहज पनि छैन, कुनै आरोप प्रत्यारोप पनि छैन, मात्रै भएको विकृति विसङ्गतिलाई चाहिँ हटाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मात्रै हो।
ओके, ठिक छ। मैले कतै कतै देखाएको थिएँ जस्तो कि कुनै कुनै भिडियोतिर नाम नलिगाउँ, कुनै अनलाइन मिडियाले शम्भु राईले हात जोडेर माफी मागे, प्रकाश सपुतसँग शम्भु राई झुक्यो जस्तो थम्बनेलहरू राखेर भिडियोहरू अपलोड भइरहेका छन्। त्यस्तो भिडियो अपलोड गर्नेहरूलाई चाहिँ कस्तो खालको सुझाव दिनुहुन्छ?
त्यो चाहिँ एउटा इमान्दारिताको, एउटा इमान्दार होइन व्यक्तिको इज्जतमाथि दाग लाग्नु लगाउनु त्यो अब त्यो नैतिकतामाथि खेलबाड हो। तर पैसा कमाउनु त्यसरी होइन, एउटा जे छ त्यही कुरा हो। मैले माफ मागेको होइन, मैले के भनेको भने मैले बोल्दै गर्दाखेरि कहिलेकाहीँ सुन्न कसैलाई गाह्रो हुन्छ भने, भन्दै गर्दाखेरि कसैलाई त्यो हेर्दै गर्दाखेरि त्यो अपच हुन्छ भने होइन, कसैलाई मन लागेन भने तपाईँले त्यो शब्दलाई नसुनिदिनुहोस् र त्यो शब्द मैले नै फिर्ता लिन्छु। त्यसको लागि मैले कहीँ कतै गलत शब्दहरू भने भने, तपाईँहरूको भावनामाथि चोट पुऱ्याएँ भने, तपाईँहरूलाई मैले कहीँ कतै अपशब्द बोलेँ भने त्यो शब्दहरू चाहिँ नसुनिकन म नै फिर्ता लिन्छु। त्यतिको लागि मैले गल्ती गरेँ भने मलाई माफ दिनुहोस् है मैले भनेर मैले भनेको हो। मैले प्रकाश भाइसँग माफ माग्ने मेरो कुनै कारण पनि छैन र प्रकाश भाइलाई मैले माफ दिनुपर्ने कुनै कारणै छैन। मैले त मात्रै मेरो चिज मलाई देऊ, मेरो चिजमा तपाईँले त्यसरी जबरजस्ती गरेर मेरो चिजको चाहिँ तपाईँ आफू मालिक नबन्नुहोस्, त्यति मात्रै भनेको। त्यो हात जोड्ने कुरा चाहिँ अब त्यो अलिकति त्यसको प्रस्तुत गर्ने तरिकाहरू चाहिँ त्यो जसले राख्नु भएको छ मैले हेरेको छु होइन, मैले त्यो फोटै छ होइन, त्यहाँ यसरी गरिराखेको।
यसै गरी हात
अब मेरो सरलता, मेरो विनम्रता, मेरो चाहिँ नि अब श्रोता दर्शकहरूप्रतिको मेरो हार्दिकतालाई गलत ढङ्गले प्रयोग गरिन्छ भने त्यो मेरो दोष होइन, होइन। कुनै आफ्नो च्यानललाई, कुनै चिजलाई अथवा कुनै आफ्नो मैदानलाई अब चर्चा परिचर्चा ल्याउनका लागि गर्ने हो भनेदेखि त अब त्यो जे गर्दा पनि हो। पपुलर त धेरै कारणले हुन्छ, धेरै चिजबाट हुन्छ। एकैछिनमा अहिले तपाईँको अगाडि म मरिदिएँ भने कम्ती पपुलर हुन्छ, अहिले सट्ट एउटा छुरीलाई सट्टै मरिदियो भने कम्ती पपुलर हुन्छ। ल इन्टरभ्यू लिँदा लिँदै शम्भु राईले त छुरी घाँटी मऱ्यो अरे, कम्ती पपुलर हुन्छ। अहिले म हाम फालेँ भने कम्ती पपुलर हुन्छ, अथवा म अहिले त्यो भन्न मिल्दैन, सबै लुगा फुकाएर म दौडेँ भने कम्ती पपुलर हुन्छ।
चर्चा भनेको कि राम्रोको हुन्छ कि नराम्रोको हुन्छ?
चर्चा चाहिँ राम्रोको हुनुपर्छ, नराम्रो
हाम्रो भनाइ पनि त्यही हो, चर्चा दुवैको हुन्छ तर चर्चा धेरै राम्रोको हुनु पर्यो।
राम्रोको हुनुपर्छ। त्यसले चाहिँ राम्रो सन्देश दिन्छ, अरूले सिक्छ, अरूले बुझ्छ। कुरा त्यही हो। अहिले मैले अब घुम्दै जाँदाखेरि गलबन्दी र आउन चाहिँ हुन्छ, आफ्नो सिर्जना गर्नुहोस्, राम्रो चर्चा पाउनुहोस्, सबैले फुलमालाले स्वागत गर्छ होइन। हामीले त्यस्तो फुलमाला हामीले पनि खाएर भोगेर होइन अब आयौँ होइन। अब राम्रो गर्नेहरूलाई हामीले फुलमाला चढाउन पाउन होइन, आशीर्वाद दिन पाउन, लौ तपाईँले राम्रो गर्नुभयो, हाम्रो इज्जत राखिदिनु भयो होइन यो क्षेत्रको भन्ने अवसरहरू पाउँ, दिनुहोस्। मैले यसो भन्दाखेरि फेरि अर्थको अनर्थ नलगाइदिनुहोस्। धन्यवाद।
हामी अन्त्यमा छौँ दाइ, अब शम्भु राई भनेर चिन्ने सम्पूर्ण दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
मलाई चिन्ने सम्पूर्ण दर्शक श्रोताहरूले जति मलाई माया गर्नुहुन्छ त्यत्तिकै माया प्रकाश सपुतलाई पनि गरिदिनुहोस्। र यति मात्रै कुरा हो, प्रकाश सपुतले आफ्नो सिर्जनामा विश्वास गरिदियोस् भनेर आशीर्वाद दिनुहोस् उहाँहरूलाई पनि। मैले मेरो आफ्नो सिर्जनाहरू तपाईँहरूलाई म निरन्तर दिने, म बाँचिन्जेल यो प्रतिबद्धताका साथ म तपाईँहरूसँग उभिरहेको छु। र मैले फेरि पनि नयाँ नयाँ सिर्जना गरेर तपाईँहरूको माझमा थुप्रै थुप्रै गीत सङ्गीतहरू ल्याउँदैछु, ल्याइरहेको छु। मसँगै कुनै भाइ बहिनीहरूले गाउनुभएको छ, कसैलाई मैले दिइरहेको छु होइन। त्यस कारणले यो अहिले जो जति वाद विवाद छ त्यो वाद विवादमा तपाईँहरूले सही ढङ्गले मूल्याङ्कन गरिदिनुहोस्, विभाजनमा नल्याइदिनुहोस्। त्यो महाकाली पनि हाम्रो देश हो, पूर्व मेची पनि हाम्रो देश हो, तराईको जनकपुर, रक्स के अरे हाम्रो वीरगन्ज, विराटनगर, जोगमिनी, काँकडभिट्टा र पहाडको ओलाङसुङगोला, सोलु, सल्लेरी, मनाङ, मुस्ताङ, त्यो पनि हाम्रो देश हो, त्यहाँ बस्ने पनि हाम्रो नेपाली हो। यसरी हामीले त्यो शम्भु राई पूर्वको, त्यो हाम्रो प्रकाश सपुत हाम्रो पश्चिमतिरको भनेर कित्ता काट नगरिदिनुहोस्। हामी नेपाली हौँ, नेपाल देशको अस्तित्व सबैले राख्नुपर्छ र पृथ्वीको एउटा कुनै पनि चोइटामा गएर बसेको नेपालीहरू त्यो नेपाली नै हो, नेपाली नै हुनुपर्छ। र अनेपाली जस्तो भएर तपाईँहरूले विभाजित कुराहरूमा विभाजित विषय बनाएर हामीलाई कित्ता काट गरिदिनु भयो भने हामीले प्रयास गरेको हाम्रो अभियान सांस्कृतिक पक्षकोबाट हामीले त्यसलाई उन्नति प्रगति गर्न सक्दैनौँ। हामीलाई तपाईँहरूबाट ठुलो साथ, सहयोग, बल, आशीर्वाद चाहिन्छ। तपाईँहरूले गाली गरिदिनु भयो भने हाम्रो मन रुन्छ, कलाकारहरूको मन साह्रै सानो हुन्छ, साह्रै छिटो पग्लिन्छ, भावनामा छिटो डुब्छ। तर त्यसरी भन्दै गर्दाखेरि कलाकारको मन साह्रै सानो हुन्छ, जे पाए त्यही गर्छ भन्ने पनि होइन। कलाकार सचेत पनि छन्, चेतनशील पनि छन्। कलाकारहरू यो देशलाई रूपान्तरण गर्नको लागि कलाकारहरूले बलिदान पनि दिएका छन्, घाइते भएका छन्, बेपत्ता भएका छन्, होइन, लडिरहेका छन्, लड्दैछौँ, लड्नेछौँ। त्यो कुराको चेतना पनि छ हामीमा, त्यो हेक्का पनि छ। त्यसै कारणले दर्शक मानवहरू, हामीलाई माया दिनुहोस्। तपाईँहरूको माया हृदयको खोकिलाभित्र राखेर, शिरमाथि राखेर हिँड्न पाऊँ, यही भन्न चाहन्छु। तपाईँको सम्राट, यसै त सम्राट इन्टरटेनमेन्ट यो युट्युब अनलाइनलाई धेरै धेरै धन्यवाद र जेसिका बहिनी तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको यो जुन बोल्ने जुन पावर छ, त्यो एउटा शैलीहरू छ, निखारिँदै जाओस् है। र एक दिन तपाईँ यो मिडियाको एउटा सशक्त एउटा चाहिँ नि होइन सञ्चालक सशक्त भएर जानुहोस्। तपाईँको अभिव्यक्तिहरू मिठो मिठो भएर अरूले सिक्ने बुझ्ने मौका पाउन्। धन्यवाद छ।
Thank you दाई, सधैँभरि तपाईँको साथ, सल्लाह, हौसला, सपोर्ट र माया यसै गरी पाइराख्न पाऊँ। दाई सँगसँगै सम्पूर्ण दर्शक र श्रोताको पनि साथ, सपोर्ट र हौसला अनि उत्साह अनि सफलताको जरुरत छ मलाई। साङ्गीतिक माहौलको उतार चढाव बढिरहेको बेला जो पछि यस समयमा गलबन्दी विवादित भनेर चिनिनुहुन्छ शम्भु राई, जो चर्चा, विवाद अनि माया सबैको शिखरमा हुनुहुन्छ, उहाँसँगको अन्तरङ्ग कुराकानी आज हामीले प्रस्तुत गऱ्यौँ। यो विशेष कार्यक्रम हेरेर केही कुरा जान्ने मौका प्राप्त गर्नुभयो। साङ्गीतिक माहौलको उतार चढाव सँगसँगै आफ्नो समय व्यस्तताका कारण पनि आफ्ना मनमा रहेका भावना, वेदना, दुःख, सङ्घर्ष अनि सुख र पीडाका कुराहरू अनुभूत गराउँदै तपाईँ समक्ष व्यक्त गरिदिनु भयो। त्यसका लागि हामी उहाँलाई विशेष आभार प्रकट गर्दछौँ।